नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बिचौलियाको रजगज बढेको बढै, जनता हेरेको हेरै। 2 वर्षदेखि कुलमानले रोकेको पिपिए बिचौलियाको स्वार्थ अनुसार 4800 मेगावाट किन्न पिपिए गर्ने निर्णय। लोडसेडिङको बहाना बनाएर सिमेन्ट बोरामा 40 रुपियाँ बढाइयो, डन्डीको भाउमा समेत कार्टेलिङ गरियो। कुलमान हटाउन अरबौं होइन खरबौंको खेला भएको छ, बिस्तारै खुल्दै जान्छ। नेपाल विद्युत प्राधिकरणको आर्थिक दर्शन एकदमै सरल छ, घाटा राम्रो नाफा नराम्रो। त्यसैले 4800 मेगावाट बिजुली किन्ने निर्णय भव्य रूपमा पारित भयो। बिजुली उत्पादन गरेर नाफा कमाउने कुलमान शैली अब पुरानो भयो। अब घाटामा गएर स्वर्णिम भविष्य कोर्ने नयाँ नीति अपनाइनेछ। बिचौलियाहरू 2 वर्षदेखि बिचलीमा थिए, कुलमानको हटले उनीहरूलाई कमिसन आउन सकेको थिएन। देशको आफ्नै उत्पादन बढाउने, आत्मनिर्भर बनाउने भन्ने अनौठो आदर्शमा अड्केर कुलमानले पिपिए रोकिदिएका थिए। तर बिजुली बजारका मसिया हितेन्द्र देव पधारे। उनले कुहिरो हटाए, ढोका खोले, बिचौलियालाई उत्सव मनाउने मौका दिए। अब यस्तो सुवर्ण अवसरमा प्राधिकरणलाई घाटा हुने भनेर चिन्ता गर्नेहरू त साँच्चीकै अदूरदर्शी साबित भए। घाटामा गए अझै धेरै विदेशी ऋण खोज्न पाइन्छ, कमिसनको बाँडफाँड बढ्छ, नाफा लिने सपना देख्नै पर्दैन। घाटा हुँदा त विदेशी लगानीकर्ताहरू झन रमाउने हुन्, हाम्रो मगन्ते नेता झन मनग्गे बाँडफाँड गर्ने हुन्, अनि बिचौलियाहरू झन मोटाउने हुन्। अब केही वर्षमै नेपाल विद्युत प्राधिकरण एक उदाहरणीय संस्था बन्ने हुन्। बिजुली बेचेर होइन, घाटा सहेर अगाडि बढ्ने पहिलो संस्था। झन घाटामा जाँदा झन प्रगति हुन्छ भन्ने थेसिस प्रमाणित हुनेछ। बिचौलियाहरूका आशीर्वादले देश उज्यालो भइहाल्छ नि, होइन र? केही महिना पछि स्वत अवकाश हुन लागेका कुलमानलाई विगत केही महिनादेखि स्पष्टीकरणको नाटक रचिरहेको ओली सरकार र ऊर्जा मन्त्री दीपक खड्काले अन्तत बर्खास्त गरेरै छोडे। बिना सक्काले विपरीत बुद्धि। एमालेलाई फन्ड दिने व्यापारीहरूले निशुल्क बिजुली बालिरहेका थिए। 8 अर्बको बक्यौता बिल लिएर कुलमानले विद्युत काटिदिएपछि रिसाइएका व्यापारीले ओलीको पुच्छरमा आगो लगाएपछि कुलमानलाई हटाइयो। फन्ड एमालेलाई दिने, बिजुली सरकारको चलाउने, क्या दिन्छ नेपाली जनता कुरी कुरी। उज्यालो कुलमान घिसिङ टिकेनन्। 42 अर्ब रुपियाँ पैसा नतिर्ने उद्योगीको जित भयो। युग पुरुषलाई हटाइ छाडे, अन्धकारको जित भयो। कुलमान घिसिङ हटाए, आफ्नो पुरपुरो फुटाए। कुलमान हटाउनु हुँदैन भनेर आजसम्म कसैले भनेको छैन, तर उनको थोरै बाँकी रहेको कार्यकालभरि उनलाई त्यहाँ राख्नु पर्थ्यो। विवादित ऊर्जा मन्त्री दीपक खड्काको माफिया पोस्ने स्वार्थी झुन्डको जित भयो। हटाउनु पर्ने मन्त्री दीपक खड्का थियो, किनकि उनका करतुत छरपष्ट थियो, तर हटाइयो कुलमानलाई। बक्यौता नतिर्नेले बक्यौता उठाउनेलाई दण्डित गरेको घटना संसारकै पहिलो रेकर्ड हो। उद्योगी मुखौटा हुन्, बक्यौता नतिर्ने पावरमा छन्। जसले कुलमान हटाए, कुलमानदेखि दुई तिहाईलाई खतरा थियो कि गणतन्त्रलाई थाहा भएन, तर राजावादी आन्दोलनको बिउमा राम्रै मलजल गरे। कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय नाजुक समयमा गरिएको मूर्खतापूर्ण काम हो। यसले गणतन्त्रलाई अझ कमजोर एवं अलोकप्रिय बनाउने निश्चित छ। बलेको आगोमा घिउ थप्यो भने त्यो झन बल्छ। अब त्यही आगोमा भात खाएर पकाएर खान्छु भन्न थालियो भने न भात पाक्छ न भोक टार्छ। कठै यो देशको कुशासन र भ्रष्टाचारको प्रमुख कारण त कुलमान पो रहेछन्। देश विकासका बाधक कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि सायद केही दिनदेखि यो देशको विकासले कोल्टे फेर्ने होला। यहाँ गणतन्त्र जोगाउन कुलमान बर्खास्त गरिन्छ, बालेनको खेदो खनिन्छ, रविलाई जेल कोचिन्छ, महावीर पुनलाई माग्ने बनाइन्छ, भ्रष्टाचारीको संरक्षण गरिन्छ। यहाँ तस्करकै जित हुन्छ, माफियाकै जित हुन्छ, दलालकै जित हुन्छ, यहाँ हिंसाकै जित हुन्छ, अन्धकारकै जित हुन्छ, अराजकताकै जित हुन्छ। यहाँ देशलाई खोक्रो पार्ने धमिरा घुन र जुकाकै जित हुन्छ। कुलमान लडाउने, कुलमान तर्साउने, कुलमान डराउने, कुलमान हटाउने काम नै माफियाहरूको परम कर्तव्य देखियो। अब सबै मिलेर कुलमानलाई जेल हाल्नुपर्छ अनि फेरि दिनको 18 घन्टा अन्धकार बनाउनुपर्छ। बल्ल जेनेरेटर, ब्याट्री, सोलरको व्यापार चम्कन्छ, विकास हुन्छ। यति गर्न पाए पक्कै सरकारको जय जयकार हुनेछ। कुलमानलाई हटाइसकेपछि सरकारले तत्कालै गर्नुपर्ने थप केही काम छ, त्यो पनि गरिहालोस्। फोसामा सल्लाह। पहिलो, लोडसेडिङ तालिका प्रकाशन। दोस्रो, ज्ञानेन्द्र शाह गिरफ्तार। तेस्रो, बालेन शाह, हर्क र गोपी विरुद्ध मुद्दा दायर। चौथो, महावीर पुनलाई कृषि औजार कारखानाबाट निकाला, आविष्कार केन्द्रमा छापा।
पाँचौं, सांसद र मन्त्रीहरूको तलब वृद्धि र छैठौं, पूर्व विशिष्टहरूको आजीवन सेवा। यति चाहिँ गरोस्, किनकि व्यथितिको चरम उत्कर्षमा रहेको राजनीतिक विस्फोट हुन जरुरी छ। पापको घडा भरियो, अब त्यसपछि नरहेका बाँस नबजेका बाँसुरी। रुकमान र कटुवालमाथि हात हालेको प्रचण्ड सरकारको सत्ता मात्रै गएन, अहिलेसम्म माओवादीले गठबन्धन नगरी 2-4 सिट जित्न सक्दैन। ओलीले उज्याला कुलमान हटाए, एमालेको अन्धकार युग सुरु भयो, पतनको बाटो गयो। 15 गतेको राजसंस्था अभियानलाई 10 गुणा मजबुत बनायो। सरकारले कुलमान घिसिङ हटाएर 16 गते नै फरक परिस्थिति देख्ने भयो, नसोचेको परिस्थिति त्यो पनि। सफाई कर्मचारीका तलब खाएका छन्, कुलमानको उज्यालो खाएका छन्। एउटै एजेन्डा छ शासकहरूको, आफै खाउँ, आफै रमाउँ, आफै मोज गरौँ, आफै भोज गरौँ। तर अब स्याललाई दशा लाग्यो कि, किनकि सहर पस्यो। उता ज्ञानेन्द्र शाह व्यक्तिगत स्वार्थका लागि भारतको शरण परे भन्छन् नागरिक अगुवा, तर कुलमानको प्रतिरक्षामा कहाँ छन् थाहा छैन। को हुन् यी नागरिक अगुवा? कसले दर्जा दियो यिनलाई नागरिक अगुवाको? कहाँबाट सर्टिफिकेट पाए यिनले नागरिक अगुवाको? कसले निर्वाचित गर्यो यी नागरिक अगुवालाई? रेडिमेड नागरिक अगुवा, स्वघोषित नागरिक अगुवा, भडुवा मात्रै हो नागरिक अगुवा। ओली सरकारका कारण राज संस्था अभियानलाई नसोचेको बुस्ट मिलेको छ। यिनकै कारण लाखौं नागरिक सडकमा आउँदैछन्, तर कथित नागरिक अगुवा अब पछाडिको पछाडि। समय बदलियो, समीकरण बदलियो, युवा बदलिए, नागरिक फेरिए। पुराना ढर्राका राजनीतिक कर्मीले यो बुझ्न नसक्नु आफैमा अभिशाप हो। अरू त अरू, अब महेश बस्नेत र ऐन महरहरूकै समय सकियो। महँगी र व्यथितिले जनतामा चरम चुल्ली आक्रोश छ। भ्रष्टाचार र ढिला सुस्तीले नागरिक आजित छन्। कुलमान घिसिङको बर्खास्ती रूपान्तरणको आगोमा घिउ थप्ने काम गर्यो। राज संस्था अभियानलाई 100 गुणा फाइदा पुर्यायो। विपक्षमा रहेका शनि राहु केतु हुन्, अब आफै चिन्नुहोस् शनि राहु र केतु को को हुन् भनेर। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँ मात्रै होइन, यति बेला देशभरको माहौल तातेको छ। विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई हटाएको विषयले सरकार र विपक्षी दलहरू करिब पौठे जोरीकै अवस्थामा पुगेका छन्। चलखेल र स्वार्थको खेलले अहिलेको अवस्था आएको भन्दै एक पक्षले अर्कालाई औँला उठाइरहेका छन्। यो परिवेशले राजनीतिक भविष्यलाई कतातर्फ सङ्केत गरिरहेको छ त? हेरौँ यो रिपोर्ट।
सरकार भर्सेस कुलमान, अर्थात् अहिले देशभर सनसनी मचाइरहेको विषय। काठमाडौँका सडकमा जताततै प्रदर्शन, कोलाहल, नाराबाजी अनि प्रहरी र प्रदर्शनकारी बीच घम्सा घम्सीका दृश्य छ्यापछ्याप्ती छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि राजनीतिक माहौलले यो रूप लिएको हो। एकातिर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउँदै काठमाडौँका सडकहरू तातिरहेका छन्, अर्कोतिर सरकारले कुलमानलाई हटाएर काठमाडौँका सडकमा विरोधका आवाजहरू बढाउन सहयोग पुर्याएको देखिन्छ। कुलमानकै विषय जनआवाजमा सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्षबीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी, माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षीहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ।
मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू। है, यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुःखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्।
उनीहरू रणनीतिक रूपमै विरोधका कदममा अग्रसर देखिन्छन्। रणनीति अनुसार नै प्रमुख प्रतिपक्षी दलसहितका प्रतिपक्षी दलहरूले बुधबार संघीय संसदका दुवै बैठक अवरुद्ध गर्दै कुलमान विरुद्धको कदम किन चालियो, एक कर्मचारीको पछि सरकार हात धोएर लाग्नु पछाडिका स्वार्थ र चलखेल के हुन् भन्दै जवाफ मागिरह्यो। हुकुमी शासन लाद्न खोजेको हो भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले एकसाथ विरोध जनाए। विरोधकै कारण बुधबार संसद बैठक चल्न सकेनन्।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गरेर जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु।
जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई।
स्पष्टीकरणको बहानामा पटक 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 गर्दाखेरि यो फेरि केही हप्ता अगाडि हामीले के थाहा पायौँ भने फेरि प्रधानमन्त्री कार्यालयबाट अलिकति ब्याक भएको छ भन्ने कुरा हुँदाहुँदै पनि अन्तमा आएर चाहिँ हिजो चाहिँ उहाँहरूलाई क्याबिनेटबाट निकाल्ने जुन अवस्था सिर्जना भयो त्यसमा एकदमै खेदजनक काम भएको छ। यो विनाशकाले विपरीत बुद्धि जस्तो सरकारले अति अति गर्दै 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 अत्याचारको सीमा नागेको छ हैन। एउटा राष्ट्र सेवक जसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने मान्छे हैन, त्यसलाई चाहिँ निकालेर यहाँसम्म अवस्था पुरा छ।
सरकारको कदममा प्रतिपक्षीको आरोप र विरोधका आधार के? लोडसेडिङ मुक्त नेपाल बनाउने व्यक्तिको कार्यक्षमतामाथि प्रश्न, स्वार्थ केन्द्रित खेल। घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउँदा पनि क्षमतामाथि प्रश्न उठाउनु बेकामेपन। जनताका घरमा 24 घण्टा विद्युत पुर्याउँदा सरकारले चलखेल गर्न नपाएकाले कुलमानलाई हटाएनन्। बिचौलियासँग मिलेर मुलुकलाई लोडसेडिङतर्फ धकेल्न कुलमान हटाएको। ऊर्जा क्षेत्रमा प्रधानमन्त्री र ऊर्जा मन्त्रीले आफूले चाहे अनुसार चलखेल गर्न नपाउँदा कुलमानलाई हटाइयो। समग्रमा भन्दा कुलमान रहेकै अवस्थामा आर्थिक चलखेल गर्न पाउने ठाउँ नदेखेपछि उनलाई हटाएर सरकारले नालायकीपन देखाएको प्रतिपक्षको जिकिर छ। अहिले कुलमानको पक्षमा देखिएको यो माहौलले यही चैत 15 गते समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा गर्न लागेको प्रदर्शनलाई समेत थप मजबुत बनाउने देखिन्छ। अर्थात् कुलमान पक्षको समर्थनले राजनैतिक आँधी बेरीको संकेत ल्याउने सम्मको सम्भावना रहने विश्लेषण भइरहेका छन्। सरकारले आफूलाई नसच्याई राजनैतिक माहौल थप असामान्य बन्ने र यसले एक नयाँ अध्यायको जन्म दिन सक्ने विश्लेषण भइरहँदा सरकार सरकारले भने गम्भीरताका साथ लिएको देखिँदैन। सरकार आफ्नो कदम ठिक रहेको जिकिर गर्नमै व्यस्त छ। प्रधानमन्त्री केपी ओलीले एउटा कर्मचारीलाई हटाउँदा छाती पिटेर रोएको भन्दै यो प्रकरणलाई थप उचाल्न खोजेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो पनि थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
यति मात्र होइन, सरकारले प्रतिपक्षको भूमिका माथि नै प्रतिप्रश्न गरिरहेको छ।
वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन।
सरकारले कुलमानलाई हटाएको विषय सामान्य हो भनी अर्थ्याउने प्रयास गरे पनि अहिले मुलुकको राजनीतिक परिस्थिति नै संवेदनशील रहेको समय हो। सरकारप्रति जनवितृष्णा बढेको समय हो अनि जनताले दल र दलका नेताहरूलाई तिमीहरूले मुलुकको नेतृत्व सही तवरले गर्न सकेनौ भन्दै आक्रामक भइरहेको समय हो। त्यसमाथि लोकप्रिय छवि बनाएका कुलमानलाई हटाएर जनआक्रोश बनाउने कार्य सरकारले गरेको छ, जसको परिणामको प्रारम्भिक झल्को अहिले देशभरका सडकमा भइरहेका प्रदर्शन हुन्। एकातिर गणतान्त्रिक व्यवस्था विरुद्ध चलखेल भइरहेको र अर्कोतिर सरकारले जनअपेक्षा विपरीत कदम चाल्दै जाने हो भने यसले दलहरू, राजनीति र व्यवस्थामाथि सङ्कटको बादल थप घना हुने देखिन्छ। यसतर्फ सरकार सचेत रहनु नै अहिलेको परिवेशमा विवेकता हुन्छ कि?
दर्शकवृन्द, पदमुक्त गरिएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषय यति बेला जनआवाजमा मात्र सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्ष बीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षीहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्। यही बेला बर्खास्तमा परेका कुलमान र नयाँ नियुक्ति पाएका हितेन्द्र दुवै न्यायका लागि भन्दै अदालतको ढोका ढकढकाउन पुगेपछि झनै चासो बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्दै सरकारले हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेपछि राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। कुलमानलाई हटाएको विरोधमा काठमाडौँका सडकमा जताततै प्रदर्शन, कोलाहल, नाराबाजी अनि प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भइरहेका छन्।
कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
कुलमानकै विषय जनआवाजमा सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्षबीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन, उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको, के कुरा गर्नुभयो?
सरकारले लगायो क्या आरोप त?
यही बेला बर्खास्तमा परेका कुलमान र नयाँ नियुक्ति पाएका हितेन्द्र दुवै न्यायका लागि भन्दै अदालतको ढोका ढकढक्याउन पुगेपछि झनै चासो बढेको छ। सोमबारको मन्त्रीपरिषद बैठकबाट पदमुक्त भएका कुलमान र सोमबारकै मन्त्रीपरिषद बैठकबाट नियुक्ति पाएका हितेन्द्र एकै दिन बुधबार सर्वोच्च अदालत पुगेका हुन्। यसरी हट्ने र नयाँ नियुक्ति पाउने दुवैले सर्वोच्चको ढोका ढकढकाएपछि अदालतमै उनीहरू दुवै आम्ने सामने हुने भएका छन्।
कुलमानले आफूलाई सरकारले गैरकानूनी रूपमा हटाएको दावी गर्दै घिसिङले पुनर्स्थापनाका लागि अन्तरिम आदेश समेतको माग गरेका छन्। हितेन्द्रले भने अघिल्लो पटक आफूलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेकोमा त्यसविरुद्ध हालेको रिटमा सर्वोच्चले समयमा फैसला नगरिदिएको विषय उठाएका छन्। आफूले सर्वोच्चमा न्याय मागेको तर त्यसमा फैसला नभएका कारण आफूले यसबीचमा पाउनुपर्ने सेवा सुविधा पाउनुपर्ने उनको माग छ। यसरी शाक्य र घिसिङ दुवै एकै पटक सर्वोच्च जानुमा 25 साउन 2078मा घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदै शाक्यलाई ऊर्जा आयोगमा लगिएको घटनासँग सम्बन्धित छ। 2073 भदौ 24 गते मुकेश काफ्लेले राजीनामा दिएपछि कुलमानलाई प्राधिकरणको प्रमुख बनाइएको थियो। कुशल कार्यक्षमता देखाउँदै मुलुकलाई अँध्यारोबाट मुक्त गराएपछि उनको कद उचालियो। 2077 भदौमा कुलमानको कार्यकाल सकिएपछि हितेन्द्रले निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका थिए। केपी ओली नै प्रधानमन्त्री भएका बेला 2077 मङ्सिरमा शाक्यले 4 वर्षका लागि कार्यकारी निर्देशकको जिम्मेवारी पाए। हितेन्द्र प्राधिकरणको कार्यकारी निर्देशक बनेको 6 महिना नपुग्दै 2078 असारमा ओली नेतृत्वको सरकार ढल्यो। सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। माओवादी नेत्री पम्पा भूषाल ऊर्जा मन्त्री बनिन्। सरकार बनेको एक महिना नबित्दै देउवा मन्त्री परिषदले ऊर्जा मन्त्रीको सिफारिसमा 2078 साउन 26 गते हितेन्द्र देवलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर ऊर्जा आयोगमा विशेषज्ञ पद सिर्जना गरी सदस्य बनायो। त्यही दिनको मन्त्री परिषदले कुलमान घिसिङलाई दोस्रो पटक कार्यकारी निर्देशक नियुक्त गर्यो। त्यसपछि आफूलाई हटाउनुको कारण स्पष्ट नभएको भन्दै हितेन्द्रले 2078 भदौ 1 गते सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले 15 दिनभित्र लिखित जवाफ माग गर्दै 3 दिनभित्र फैसला गर्ने आदेश दियो। हितेन्द्रको रिटमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले 5 असोज 2078मा कारण देखाउ आदेश जारी गरेको थियो। सो इजलासले अन्तरिम आदेश जारी नगरे पनि यो मुद्दालाई अग्राधिकार दिएको थियो। अदालतले नै प्राथमिकतामा राख्न भनेको मुद्दा पेशी तोक्ने र सुनवाई गर्नेमा काममा भने कहिल्यै प्राथमिकतामा परेन। हितेन्द्रको त्यो मुद्दा अझैसम्म पनि फैसला भएको छैन। पछिल्लो पटक रिटको पेशी सर्वोच्च अदालत प्रशासनले 10 असार 2082मा पुर्याइदिएको छ। गत भदौ 21 गते अन्तिम पटक कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा परेको थियो। त्यसपछि त्यसलाई आगामी असारमा पुर्याइएको हो। यद्यपि हितेन्द्रले भने गत माघ 24 गते उमेर हदका कारण अवकाश लिएका थिए। सेवा सुविधा माग गर्दै हितेन्द्र अर्को रिट दर्ता गरेपछि अब पुरानो मुद्दाको विषयमा पनि यही बेला बहस हुने अपेक्षा शाक्यका कानून व्यवसायीले गरेका छन्। एउटै विषयमा दुई पटक रिट परेकाले अब त्यो एउटै इजलासमा पर्ने सम्भावना छ। अदालतले दुवैको तर्क सुनेर थप आदेश दिने वा नदिने भन्ने सम्भावना छ। झण्डै 4 वर्ष कार्यकाल बाँकी रहेका शाक्यलाई पदबाट हटाउँदा परेको रिटमा कुनै फैसला नगरेको सर्वोच्च अदालतले 4 महिना कार्यकाल बाँकी रहेका कुलमानको सन्दर्भमा कस्तो आदेश गर्छ त्यो हेर्न बाँकी छ।
दर्शकवृन्द, केपी ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रधानमन्त्री हुन्, तर उनी विरुद्ध काठमाडौँ महानगरका मेयर बालेन शाह, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड, प्रतिपक्षी दल रासपा, राप्रपा र राजसंस्थावादी लागिरहेका छन्। राप्रपा र राजसंस्थावादीहरू त ओली प्रधानमन्त्री रहेको व्यवस्था नै फाल्ने भन्दै सडकमा छन्। सत्तामा टिक्न कङ्ग्रेस सभापति देउवाको साथ त छ, तर कङ्ग्रेस भित्रैबाट पनि ओलीको आलोचना बढ्न थालेको छ। यति बेला ओली संसद, सञ्जाल र सडक तिनै मोर्चामा बहुकोणबाट भइरहेको प्रहार सामना गरिरहेका छन्। यसरी हेर्दा ओली अहिले बहुमोर्चामा एक्लै लडिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली अहिले बहुमोर्चामा एक्लै लडिरहेका छन्। उनी विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड र राजसंस्थावादी लागिरहेका छन्। सत्तामा टिक्न कंग्रेस सभापति शेरबहादुर देउबाको साथ त छ, तर कंग्रेस भित्रैबाट पनि ओलीको आलोचना बढ्न थालेको छ। तर ओलीलाई संसद, सञ्जाल र सडक तिनै मोर्चामा बहुकोणबाट प्रहार भइरहेको छ। बालेनसँग वाकयुद्ध। ओली बालेन सम्बन्ध राम्रो छैन। केन्द्र सरकारको नेतृत्व गरिरहेका ओली र स्थानीय सरकार हाँकिरहेका बालेन बीच लामो समयदेखि वाकयुद्ध जारी छ। केन्द्र सरकारले सहयोग नगरेको आरोप बालेनको छ। उता एमाले पंक्ति भने बालेनलाई अराजकता फैलाउन प्रयासरत रहेको आरोप लगाइरहेको छ। एमालेलाई काठमाडौँमा प्रदर्शन गर्दा फोहोर गरेको भन्दै 1 लाख जरिवानाको दण्ड लगाएका बालेन अझै पनि रोकिएका छैनन्। उनले पछिल्लो समय त सबैलाई टुकुचामा गाडी दिने भन्दै चेतावनी नै दिए। बालेनले सामाजिक सञ्जालको प्रयोग मार्फत ओली विरुद्ध आगो उकलिरहेका छन्। बालेनको प्रतिवादमा एमाले नेता महेश बस्नेत लेख्छन्, जनता मारा उनका डोजर आजसम्म जति चले चल्यो, अब चल्ने छैन। नगर प्रहरीहरूमाथि जनताले प्रतिवाद गर्नेछन् र जनता विरोधी उनको नगर प्रहरी र त्यसको नाइके राजु पाण्डेलाई जनताले लखेट्नेछन्। युवा संघको आज गठित भोलिन्टियर फोर्सले जनतालाई साथ दिनेछ। ओलीको पक्षमा बस्नेतले बालेन विरुद्ध बोले पनि बालेन एक्लो व्यक्ति होइनन् जो ओलीको विरोधमा छन्। उता संसदमा ओलीको लडाईँ प्रचण्डसँग छ। संसदमा प्रचण्ड। ओली प्रधानमन्त्री बनेसँगै विरोध सुरु गरेका प्रचण्ड अझै रोकिएका छैनन्। उनी ओलीलाई बिचौलिया संरक्षकको आरोप लगाइरहन्छन्। पछिल्लो समय कुलमानलाई हटाएपछि माओवादी थप आक्रामक भएको छ।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन, बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
माओवादीले प्रधानमन्त्री ओलीले कुलमान हटाएको बारे संसदमै जवाफ दिनुपर्ने बताइरहेको छ, तर ओलीले माओवादी मागको बेवास्ता गर्दै अघि बढिरहेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो पनि थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो नि त। त्यसमा पनि फेरि मोर्चाबन्दी। वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ, त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने।
प्रधानमन्त्री ओलीले प्रतिपक्षीलाई जथाभावी नबोल्न पनि चेतावनी दिएका छन्।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाको हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदमा।
उता ओली विरुद्ध माओवादीले समाजवादी मोर्चा नै निर्माण गर्दै घेर्ने प्रयास गरिरहेको छ। उसले रासोपालाई पनि विपक्षी दलको गठबन्धनमा सामेल गर्दै ओलीमाथि दबाव बढाउन खोजिरहेको छ। सडकमा राजसंस्थावादी।
ओली संघीय लोकतान्त्रिक गणतन्त्रका प्रधानमन्त्री हुन्, तर राप्रपा र राजसंस्थावादीहरू यति बेला ओली नै प्रधानमन्त्री रहेको व्यवस्था नै फाल्ने भन्दै सडकमा छन्। उनीहरू सडक आन्दोलनलाई थप सशक्त बनाउने प्रयासमा छन्। राजसंस्थावादीहरूले चैत 15 र चैत 26मा विरोध सभा गर्ने अनि वैशाख 7 गतेदेखि निरन्तर विरोधको योजनामा छन्। राजसंस्थावादीको आन्दोलनको पनि ओलीले प्रतिवाद गरे।
हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्वहरू अहिले केही नयाँ निस्किन खोजिया छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छ नि, पार्टीहरूले गरेनन् अरे। 70 वर्ष मान्छे, 70 वर्षको बुढो भयो अरे नेता, 88 वर्षका खोज्न जान्छ।
प्रधानमन्त्री ओली अहिले सञ्जालमा बालेन, संसदमा प्रचण्ड र सडकमा राजसंस्थावादीबाट घेरिएका छन्। उनको सत्ता सहयात्री कंग्रेस ओलीको पक्षमा सशक्त बोल्दैन। एमाले पंक्ति ओलीको विरुद्धमा बोल्दैन, तर उसले ओली नीतिको सशक्त प्रतिरक्षा गर्न सकिरहेको छैन। बहुमोर्चामा एक्लै भिडिरहेका ओलीको सत्ता यात्रा थप सकसपूर्ण बन्दै गएको छ।
दर्शकवृन्द, केपी ओलीको धूर्त चाल बुझेर पनि बेला बेला प्रचण्ड उनको ललिपपमा पर्ने गरेका छन्। यसपालि पनि टिआरसीसँग कुलमान साटियो भन्ने भ्रम फैलाउने गरी ओलीले खेलेको खेलप्रति उनी चकित देखिए। कुलमान हटाउने निर्णयको सडक, सामाजिक सञ्जालदेखि सदनसम्म विरोध चर्किए पनि प्रधानमन्त्री ओलीले त्यसलाई सामान्य रूपमा लिएका छन्। प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने अडानमा माओवादी सहित रासपाले पनि संसद अवरोध जारी राखेपछि बुधबार दुवै सदनका बैठक चल्न सकेनन्। चित्त बुझ्दो जवाफ नपाएसम्म संसदमा अवरोध जारी राख्ने विपक्षी सांसदहरूको रणनीति छ, तर ओलीले भने जवाफ दिइरहन जरुरी नभएको प्रतिक्रिया बुधबारै दिइसकेका छन्। हेरौँ यो रिपोर्ट पनि।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सधैँ केपी ओलीबाट अपमानित र जालझेल भएको भन्दै गुनासो गर्छन्। चाहे नेकपा बनाएर एकै दलमा रहँदा होस् वा सत्ता सहकार्यकै बेला उनी ओलीले आफूलाई धोका दिएको भन्दै सार्वजनिक रूपमै गुनासो पोख्दै आएका छन्। नेकपा हुँदा ओली निरङ्कुश बनेको निष्कर्षसहित प्रचण्ड ओलीकै विरुद्ध सडक ओर्लिए। पटक पटकको संसद विघटन र सत्ता सञ्चालनको कार्यशैलीमै विमति राखेका प्रचण्डले ओली सरकार ढाल्न नै सांसदहरूको हस्ताक्षर सङ्कलन गरे र पछि सरकार मात्रै ढलेन, नेकपा नै विभाजित हुन पुग्यो। मुख्यत यसमा ओली र प्रचण्ड नै दोषी देखिन्छन्। ओली प्रचण्ड फेरि मैदानमा। ओली र प्रचण्डले पार्टी एकता गरे पनि त्यो लामो समय टिकेन, तर 2079 सालको आम निर्वाचनपछि भने ओली र प्रचण्डले पुनः सत्तामा सहकार्य गरे। तर उनीहरूको यो सहकार्य पनि लामो समय टिक्न सकेन, जसका कारण प्रचण्ड सरकारबाट बाहिरिनु पर्यो। अन्तिम समयसम्म पनि एमाले र माओवादीकै सहकार्य थियो। यद्यपि अन्तिममा ओलीले प्रचण्डलाई छाडेर कंग्रेससँग सहकार्य आरम्भ गरे, जुन बेला पनि प्रचण्डले ओलीबाट गम्भीर धोका भएको औँल्याएका थिए।
समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन, सरी है, सरी, 16को होइन, 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै पछि छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ, क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
माओवादी र एमाले बीच पुनः सङ्घर्षको सुरुवात भएको छ। सत्ता पक्ष र प्रतिपक्षमा रहेर सधैँ ओली र प्रचण्ड एक अर्का विरुद्ध विष वमन गर्दै आएका छन्। ओलीमाथि प्रचण्डले सुशासन, पारदर्शिता र चुस्तामाथि प्रश्न गर्दै विभिन्न भ्रष्टाचारको आरोप लगाउँदै आएका छन्। तर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि अझ दुई नेताबीच टसल बढेको हो। माओवादीले कुलमानको बर्खास्तीलाई लिएर सदन अवरोध गर्दै ओली विरुद्ध सङ्घर्ष छेडेको छ।
प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु।
माओवादीले प्रधानमन्त्रीबाटै बर्खास्तीको कारण खुलाउनु पर्ने र चित्त बुझ्ने जवाफ नआए अझ आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। यति मात्र होइन, प्रचण्डले शीर्ष तीन दलको नेताहरूबीच भएको छलफलमा कुलमानको विषयमा कुराकानी नै नगरेको तर केही घण्टा पछिको मन्त्रीपरिषद बैठकमा उनलाई हटाउने निर्णय गरेको भन्दै रोष प्रकट गरिरहेका छन्।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार।
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
तर एमाले भने प्रमुख प्रतिपक्षी दल माओवादीले राखेको अडानलाई खास महत्त्व दिइरहेको छैन। माओवादीले प्रधानमन्त्रीको जवाफका लागि राखेको अडान सान्दर्भिक र स्वाभाविक नभएको एमालेको ठहर छ।
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
उता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पनि कुलमान हटाउने वा नहटाउने भन्ने विषय सामान्य रहेको भन्दै सरकारले कर्मचारीमाथिको निर्णय जतिसुकै बेला पनि गर्न सक्ने जवाफ दिँदै आएका छन्। सदनबाट जवाफ दिनुपर्ने माओवादीको अडानमाथि बेवास्ता गर्दै ओलीले सार्वजनिक कार्यक्रमबाटै कुलमान गए हितेन्द्र आए भन्दै जवाफ फर्काइरहेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ। प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
जसलाई माओवादीले भने आफ्नो अडान र मागमाथि ओली गम्भीर नभएको भन्दै असन्तुष्टि प्रकट गरिरहेको छ। कुलमानले विद्युतका क्षेत्रमा गरेको प्रगतिलाई माओवादीले जस लिने र त्यसलाई खारेज गर्ने एमालेको योजनाले ओली र प्रचण्ड बीचको लडाईँ पुनः सतहमा आएको हो, जसले ओली र प्रचण्ड बीचको विगतको सङ्घर्षलाई समेत निरन्तरता दिएको छ। राज संस्था र तिनको पक्षमा उर्लेदो लहरका विरुद्ध ओली प्रचण्डले सामना गर्न गणतन्त्रवादी मोर्चा बनाउने तयारी समेत गरिरहेका थिए, जसमा प्रचण्ड ओली बीच सामान्य समझदारी समेत भएको थियो। यद्यपि कुलमानमाथि कारवाही चलाइएपछि पुनः ओली प्रचण्ड बीच गहिरो फाटो आएको हो, जसले ओली प्रचण्डलाई फेरि एक अर्कामा मैदान उतारेको छ।
दर्शकवृन्द, समाजवादी मोर्चाले चैत्र 15 गते भव्य प्रदर्शन गर्ने तयारी तीव्र पारेको छ। गणतन्त्र विरोधी कदमको प्रतिरोध गर्दै समाजवादी मोर्चाले प्रदर्शनमा सहभागी हुन अपिल गर्दै गर्दा राजावादीले समेत चैत्र 15 गते नै प्रदर्शन गर्ने भनेका छन्। चैत्र 15 मा प्रदर्शनको हब काठमाडौँ बनाउँदै गर्दा यस दिनका सम्भावित परिदृश्य कस्ता हुन सक्छन् त, हेरौँ यो रिपोर्ट पनि।
समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि हजारौं मानिस सडकमा उतार्ने दावी गरी यस कार्यका लागि तयारी तीव्र बनाएको छ। नेकपा एकीकृत समाजवादीको कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकबाट प्रदर्शनलाई भव्य बनाउने सहमति गरेको बताइएको छ।
जुलुसलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यसको रुट निर्धारण गर्ने दृष्टिले एउटा चाहिँ तपाईँको यो कोटेश्वर हुँदै अगाडिपट्टि जान्छ, माइतीघर मण्डला भएर जान्छ, अनि अर्को चाहिँ तपाईँको कुपन्डोल भएर अगाडि बढ्छ त्रिपुरेश्वर हुँदै, अर्को कालीमाटी भएर अगाडि बढ्छ, केही सुन्धाराबाटै चाहिँ तपाईँको सुरु गरेर अगाडि बढ्छ, त्यो शान्ति बाटिका हुँदै अनि त्यसपछि गएर चाहिँ तपाईँको भृकुटी मण्डपमा, भृकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत हुन्छ।
समाजवादी मोर्चाले काठमाडौँका विभिन्न क्षेत्रबाट जुलुस निकाल्ने भनेको छ। जुलुस कोटेश्वर हुँदै माइतीघर मण्डला, कुपन्डोल, कालीमाटी, नागपोखरी, पुतली सडक, सुन्धारा हुँदै भ्रिकुटी मण्डपको माथिल्लो चोकमा पुगेर कोण सभामा परिणत हुनेछ। समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि आवाज उठाउन सडक प्रदर्शन नै गर्ने भने पनि कंग्रेसले केही मौनता देखाइरहेको भने टिप्पणी हुन थालेका छन्। तर कंग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकले भने गणतन्त्र विरुद्ध षड्यन्त्र गर्न खोजिएको भन्दै आक्रोश पोखेका छन्।
नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र हो।
सरकारले जस्तै गणतन्त्रको पक्षमा उठेका आवाजमा एमाले पनि आक्रामक देखिएको छ। सरकार निर्माणको समयक्रमदेखि सत्ता र प्रतिपक्ष बीच विवाद देखिए पनि गणतन्त्रको पक्षमा भने एकमत जस्तो स्थिति छ। यता एमाले महासचिव शंकर पोखरेलले राजावादी शक्तिमाथि आक्रोश पोख्न माओवादी युद्धलाई समेत उदाहरण दिएका छन्। तर उनले माओवादीमाथि अपमानको वर्षा गराउन यस्तो अभिव्यक्ति दिएका त होइनन् भन्ने आशंका पनि रहेको छ।
जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो।
जे होस्, एमाले नेतृत्व गणतन्त्र विरोधी गतिविधिको पक्षमा भने दह्रो तौरले उभिएको देखिन्छ। एमाले निकट युवा संघले मार्च पास गर्दै गणतन्त्रको पक्षमा उभिनुपर्ने भनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली पनि राजतन्त्रलाई मुखिया प्रणालीसँग जोड्दै आक्रोश पोखिरहेका छन्।
पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सही हो। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्। भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने।
यस परिस्थितिलाई हेर्दा गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको स्थिति प्रष्ट देखिन्छ। दुर्गा प्रसाईको नेतृत्वमा रहेको समूहले आयोजना गरेको राजसंस्था पक्षधर आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रले कमान्डर तोकेका नवराज सुवेदीले पनि समर्थन गर्ने भनेका छन्। यसमा राप्रपाका नेताहरूदेखि राजावादी अनुहार रहने देखिन्छ। राजावादी शक्तिले गर्ने प्रदर्शनको केन्द्र काठमाडौँ नै रहेको छ। कोटेश्वर तिनकुने क्षेत्रमा मुख्य केन्द्र बनाएर प्रदर्शनको तयारीमा उनीहरू देखिन्छन्। दुवै पक्षको काठमाडौँ केन्द्रित प्रदर्शन सम्हाल्न सरकारलाई केही असहज भने देखिने देखिन्छ। त्यसैले पनि चैत्र 15 गतेको प्रदर्शनलाई सरकारले कसरी सुरक्षा व्यवस्था मिलाउँछ भन्ने प्रश्न पेचिलो छ। त्यसमाथि गणतन्त्रवादी शक्तिहरूले पनि अनेक उक्साहट पैदा गर्ने र भिडलाई आक्रोशमय बनाउने जस्ता कदम चालिरहेको देखिन्छ। मुठभेडकै अवस्था आउन सक्ने सम्भावना पनि चैत्र 15 को प्रदर्शनले बोकेको छ। त्यसैले यी सबै परिस्थितिलाई आकलन गरी सरकारले काठमाडौँको सुरक्षा व्यवस्थामा उच्च संवेदनशीलता देखाउन आवश्यक देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।